नमस्ते सम्पूर्ण साथीहरू, म सन्तोष घिमिरे, मध्य नेपाल एक जिताबाट। यति बेला यहाँ सुन्दरबजार नगरपालिकाले चाहिँ फोहोर व्यवस्थापन यो गर्न जानेन कि गरेन के भनौँ, यहाँ किरिन्चेमा छु कि किरिन्चे खोलाको यो पुल हो, यो किरिन्चे खोलामा छु। अनि यहाँ पानीले अलि आवाज सुनिरहेको छैन होला। यहाँ फोहोर चाहिँ पुरै यहाँ फालेछन् यहाँको स्थानीय बासिन्दाले, यो नफाल्न अनुरोध गर्दछु। अनि त्यसपछि गएर सुन्दरबजार नगरपालिकाले हेऱ्यो भने यो भिडियो यहाँ किरिन्चेमा चाहिँ फोहोर उठाउने व्यवस्था गरोस् है त साथीहरू। म यहाँ चाहिँ फोहोर उठाउनलाई यो आउँदैछु, आइरहेछु, यहाँ गर्दैछु। यहाँ धेरै छ यो खोलामा, यहाँबाट ऊ तलसम्म छ। जल्ने फोहोरहरू चाहिँ जलाइदिने हो, नजल्ने फोहोरहरू चाहिँ व्यवस्थापन गरेर डम्पिङ साइडमा लगेर फाल्ने हो। साथीहरू, यसरी पुरै चाङ छ, धेरै छ फोहोर।
साथीहरू, म चाहिँ यहाँ यसरी बोरा बोकेर आएको छु। अब यो प्लास्टिक जन्य फोहोरहरू चाहिँ व्यवस्थापन गर्नुपर्छ भने अरू अन्य जल्नेहरू त्यो कागजहरू चाहिँ जलाइदिने हो। कागजहरू जलाउँदा केही फरक पर्दैन, प्लास्टिक जन्य चिजहरू चाहिँ जलाउन मिल्दैन साथीहरू। त्यही भएर अझै छ, यो पहिलो खेप हो, धेरै उक्लिनलाई अलि अप्ठ्यारो छ, त्यही भएर ठिक्क ठिक्क लिएर आएको हो। यो जाने बाटो यस्तो अप्ठ्यारो छ क्या। ल हेर्नु त साथीहरू, यहाँ अप्ठ्यारो बाटो जानुपर्छ, त्यही भएर गाह्रो छ नि सरसफाइ गर्नु त्यसै कहाँ सजिलो छ र। यहाँ ठाउँ ठाउँमा ल हेर्नु त, ठाउँ ठाउँमा यसरी फालेका छन्, त्यो सबै बटुलेर लिएर जानुपर्छ। यसरी फाले हुन्छ, चप्पलहरू फालेका छन् गाइजहरू, फुलमुल फालेका छन् गाइजहरू। बाँकी चाहिँ भिडियोमा जोडिँदै राख्नु है त। त्यो जल्ने चाहिँ जलाउने हो, नजल्ने चाहिँ